नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले 2063 साल वैशाख 11 गते गरेको सम्बोधनको ड्राफ्ट आफूले तयार गरेको बताएका छन्। राजधानीमा शुक्रबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले तत्कालीन समयमा राजा ज्ञानेन्द्रले दलहरूले तयार गरेको पत्रकै आधारमा सम्बोधन गरेको बताए। सम्बोधनको ड्राफ्ट एमालेको केन्द्रीय कार्यालयमा आफूले तयार गरेको दावी गर्दै उनले त्यही ड्राफ्ट नै ज्ञानेन्द्रले पढेको जिकिर गरे। आफूले ड्राफ्ट गरेको सम्बोधनको पत्र पढेपछि संसद पुनर्स्थापना भएको भन्दै उनले त्यही ड्राफ्टको आधारमा जनताको नासो जनतालाई फर्काइदिएको भनी ज्ञानेन्द्रले घोषणा गरेको बताए। माओवादी आन्दोलन र प्रचण्डका क्रियाकलापप्रति आक्रामक रूपमा प्रस्तुत भएका ओलीले माओवादीका कारण देश दशकौं पछि परेको जिकिर समेत गरे।
तपाई हामीले बुझ्न पर्दछ माग के थिए त माओवादीका? माग थिए एउटा गोलमेच सम्मेलन। गोलमेच सम्मेलन भनेको त्यति बेला राजतन्त्र थियो, राजतन्त्र समेतको गोलमेच सम्मेलन हुने भयो, सर्वपक्षीय गोलमेच सम्मेलन एउटा माग। दोस्रो माग थियो सर्वपक्षीय सर्वदलीय सरकार, आफू पनि बस्ने र राजाका प्रतिनिधिदेखि लिएर सबै रहने त्यस्तो सर्वपक्षीय सरकार, त्यही थियो दोस्रो माग। तेस्रो माग थियो संविधान सभा। संविधान सभाको माग गर्नका लागि हतियार उठाउनुपर्छ र पर्ने कुरै होइन। अथवा माओवादीले के का लागि हतियार उठाएको थियो? मैले त्यस बेलादेखि सोध्दै आएँ के का लागि उठाएको थियो भन्दा अहिलेसम्म माओवादीले जवाब दिन सकेका छैन। प्रचण्डले आजको कुरा सुनेर भोलि पर्सि पनि जवाब दिए हुन्छ, के का लागि हतियार उठाएको थियो, कसका विरुद्ध उठाएको थियो? कार्यकर्ता त कम्युनिस्टका मारिएका थिए, एमालेका मारिएका थिए, काङ्ग्रेसका मारिएका थिए। त्यही कुरा पेरुमा भएको थियो। पेरुको कम्युनिस्ट पार्टीका कार्यकर्ता, कम्युनिस्ट पार्टी मजबुत थियो पेरुमा, तर त्यहाँको माओवादीले 35,000 कार्यकर्ता, कम्युनिस्ट कार्यकर्ता 35,000 मार्यो। कम्युनिस्ट पार्टीका कार्यकर्ता मात्रै 35,000 मार्यो र कम्युनिस्ट आन्दोलन समाप्त पार्यो। अनि गोन्जालेज आफू पनि गिरफ्तार भयो, जेलमा धेरै वर्ष बस्यो, 30 वर्ष जति बस्यो होला, पोहोरकी प्रहारका साल मर्यो। 30 वर्ष जति जेल बसेर, जेलमा बसेको कसैले मतलब पनि राखेन, थाहा पनि पाएन, किनभने 35,000 त त्यहाँका देश बनाउँछु भन्ने देशभक्तहरू, जनपक्षीय व्यक्तिहरू 35,000 मारेको थियो। जम्मा 60,000 मरेकोमा सेना प्रहरी र माओवादी गर्दा 25,000 मरेका थियो। कम्युनिस्टहरू मात्रै, निहत्था कम्युनिस्ट गाउँ गाउँबाट खोजी खोजी 35,000 मारेका थियो। त्यहाँका प्रचण्डहरूले गरेका त्यही थियो। यहाँका प्रचण्डहरूले सेना प्रहरी माओवादी अरू गर्दा हाम्रा साथीहरू मारिए त्यस बेला। किन मारिएको? राज्य सत्ता त होइनन् हाम्रा साथीहरू, त राजनीतिक कार्यकर्ता थिए, नेता थिए, किन मार्न पर्यो? काङ्ग्रेसका कार्यकर्ताहरू मारिए अकारण। के प्राप्त गरेर छोडे त सशस्त्र जनयुद्ध, महान जनयुद्ध भनेर माओवादीले भनेको के भएर छोडे त? के भएर छोडे त? महान जनयुद्ध के भएर छोडे? के पाएर छोडे त? बहुदलीय व्यवस्था, विघटित संसदको पुनर्स्थापना। 2063 साल वैशाख 11 गते ज्ञानेन्द्रले गरेको घोषणा, त्यो घोषणा सर्वदलीय स्वीकृतिमा त्यो ड्राफ्ट ज्ञानेन्द्रले पार्टीले गरेको ड्राफ्ट पढेर बाँचेर सुनाएका थिए। त्यो ड्राफ्ट बल्खुमा पार्टी अफिस थियो, पार्टी अफिसको अगाडि चौरीमा त्यो एउटा रुद्राक्षको बिरुवा छ, त्यो रुद्राक्षको फेदको चौरमा बसेर मैले ड्राफ्ट गरेका थिएँ। त्यो ड्राफ्ट ज्ञानेन्द्रले पढेका थिए। दुईटा कुरा गरेका थियो। मैले भङ्ग गरेको संसद पुनर्स्थापना गरिदिएको छु, दलीय व्यवस्था फर्काइदिएको छु, जनताको नासो जनता फर्काएको छु भनेर भनेका थिए।
अथवा विघटित संसदको पुनर्स्थापना भएको थियो, त्यति नै हो। त्यसका लागि 17,000 मान्छे मराउनुपर्छ। त्यसकारण माओवादीको उद्देश्य अर्कै थियो, सर्टकट बाटोबाट सत्तामा पुग्ने, अस्थिरता नेपालमा सिर्जना गरिदिने, देशको होइन अरूको भलाइ गर्ने, के के उद्देश्य थिए ती उनीहरू भन्न सक्दैन। तर राजतन्त्रसँग कार्यगत एकता थियो भनेको त सबैले सुन्यौँ हामीले। राजतन्त्रसँग कार्यगत एकता थियो, कम्युनिस्टसँग मुख्य शत्रुता थियो, काङ्ग्रेससँग पनि शत्रुता थियो। तर अहिले सत्ता स्वार्थका लागि काङ्ग्रेस त निरीह नि, अब बोल्नै नसक्ने, जे गरे पनि बोल्न नसक्ने, जस्तो मन्त्रीले जे गरे पनि काङ्ग्रेस त हेरेको हेरे। कङ्ग्रेससँग केही कदम चाल्ने दमै छैन, हुत्ती नै छैन, काङ्ग्रेससँग नीति नै छैन, विचारै छैन, के गर्ने भन्ने त काङ्ग्रेसले केही भन्नै सक्दैन। यसपल्ट पनि मन्त्रीले आफै राजीनामा दिएर हो, नत्र भने प्रधानमन्त्रीले निकाल्छन् भन्ने त प्रधानमन्त्रीसँग कुनै मन्त्रीलाई कारवाही गर्ने निकाल्ने हुती छ? अब सत्ता स्वार्थ भनेको त्यस्तो हुँदो रहेछ। एक थरीले एउटा तमासा गरे, त्यही तमासा अन्तर्गत 63 सालमा शान्ति के अरे युद्ध विराम गरे, युद्ध विराम भने, शान्ति प्रक्रिया प्रारम्भ भने। कार्तिकमा 63 साल कार्तिकमा बृहत शान्ति सम्झौता भयो। लडाकुहरू क्यान्टोनमेन्टमा राखिए, हतियार लुकाउने लुकाइए, देखाउने क्यान्टोनमेन्टमा राखिए। अनि त्यसपछि गएर 63को यो कुरो, त्यसपछि 64 सालको सुरुमा कि 63को अन्तिम चैततिर हो, कङ्ग्रेस सरकारमा गयो, के अरे माओवादी सरकारमा गयो। लुसुक 63मा 83 जना सांसद उपद्रव गर्दा गर्दैका रगतले लतपतिएका त्यस्ता कपडा खोलेर अर्का कपडा लाएर स्वाट्ट सांसद भए 83 जना। बिचरा माओवादीका कार्यकर्ता क्रान्ति हुन्छ भन्ठाने, क्रान्तिका सपना देखाइयो, तिमीहरू लड, जिम्मा हामी छौँ भने तिनका हात गए, खुट्टा गए, ज्यान गए, परिवार गए, छोराछोरी अलपत्र भए, बा आमा अलपत्र भए। निर्ममता सिकाइयो, निर्ममता भोगाइयो। निर्ममता सिकाएपछि निर्मम व्यवहार गर्ने भयो, अर्काले पनि निर्मम व्यवहार गर्ने भयो। मानवीय होइन अमानवीय व्यवहारको त्यसको सिलसिला चल्यो। युवाहरू भड्काइए, युवाहरूलाई सपना देखाइए, स्वार्थ आफ्नो सपना युवाहरूलाई, देश बनाउने कुनै सपना थिएन। सपना के थिए भन्ने कुरा प्रचण्ड सपनाहरू आज छ्याल छ्याल्ती सडकभरि देखिएका छन्। के थिए प्रचण्डका सपना?